क्षमा भनेको चाहिँ के हो भनेदेखि नि, सबैको जीवनमा एउटा एउटा चोट लागेको हुन्छ। सानोमा आमाले छोडेर पहिलो गयो अरे, फेरि नानी टुरा टुरा जस्तै हो, ठक्क एउटा भारी भाइले भिरिहाल्यो। यो चाहिँ आमाले क्षमा नदिएको, के अरे आमाले छोडेर गएको है यो चोट। यहाँ यी गर्लफ्रेन्डले धोका दियो हाई स्कुलमा पढ्दा पढ्दै, यो पनि उहाँले भोग्नुभयो। अनि उहाँ तपाईँ एक राउन्ड घुमेर आउनुहोस् न परबाट। जिन्दगीमा चाहिँ त्यो चोट चाहिँ उहाँले एक साथ सँगसँगै जता गयो त्यतै सँगै बोकी हिँडेको हुन्छ। गरेर आउनुभयो उहाँ। म माथि दया गर्नुहोस्। प्रभुलाई धन्यवाद, आज तपाईँहरूको माझमा आएर परमेश्वरको वचन बाँड्ने अवसर परमेश्वरले दिनुभयो। अनि तपाईँहरूले पनि मलाई म आउँछु है भन्दाखेरि तपाईँहरूले हुन्छ भनेर मलाई स्वागत गरिदिनु भयो। यसपालि खास हामी यहाँ आएको कारण चाहिँ हामी कतिवटा मण्डलीहरूसँग सम्बन्ध गाँस्ने, हाम्रो सम्बन्धलाई अझै गहिरो बनाउने, सङ्गति गर्ने, सेवा गर्ने भन्ने हेतुले हामी आएको र आउँदो दिनहरूमा सायद हामी अरू मण्डलीहरूमा पनि जान्छौँ होला। र यस गरी विशेष गरिकन तपाईँहरूसँग हाम्रो सम्बन्ध छ, पास्टर नरेशसँग हाम्रो पहिल्यैदेखिको सम्बन्ध, अनि पास्टर साइमनसँग, भाइ हर्कहरूसँग पनि अब एकदमै राम्रो साइनो बसेको छ अहिले। मेरो त साइनो पनि पर्दछ उहाँहरू चाहिँ। जे होस्, प्रभुलाई हाम्रो सांसारिक साइनोभन्दा पनि यीशु ख्रिस्टको रगतको साइनो चाहिँ अझै दह्रो जस्तो लाग्छ मलाई। र हामी सबै नै आफन्तहरू नै हौँ। धन्यवाद। र आज म विशेष गरिकन तपाईँहरूको माझमा के बोलौँ के बोलौँ भनेर सोचेको थिएँ र मैले अस्ति नै वचन चाहिँ तयार गरेर ल्याएको थिएँ। तर आज परमेश्वरले मलाई अलिकति डिफ्रेन्ट डाइरेक्सनमा लानु भएको जस्तो मलाई अनुभव भयो। हिजो बेलुका मात्रै परमेश्वरले मलाई केही कुरा यहाँ सिकाउनुको निम्ति उहाँले मलाई प्रेरणा दिनुभयो। र आज म तपाईँहरूको माझमा क्षमाको विषयमा, क्षमा चाहिँ कसरी दिने, किन दिनुपर्ने भन्ने विषयलाई चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। र यस घडी म विशेष हाम्रो हर्क भाइलाई नै बोलाउनु पर्यो उहाँलाई। क्षमा भनेको चाहिँ के हो भनेदेखि नि, हाम्रो सबैको जीवनमा एउटा एउटा चोट लागेको हुन्छ। अब म अहिले सुरुमै उदाहरण दिनु पर्यो। सानोमा आमाले छोडेर पहिलो गयो अरे, फेरि नानी टुरा टुरा जस्तै हो, ठक्क एउटा भारी भाइले भिरिहाल्यो। यो चाहिँ आमाले क्षमा नदिएको, के अरे आमाले छोडेर गएको है यो चोट। फेरि पनि बाबुले एक दिन घाँस काटेन भनेर मजाले बेत लागेछ अरे, त्यसको पनि लाथे, म बुढो, म पनि ठुलो हुँ ल, त्यति बेला हेर्छु भनेर एउटा चोट फेरि बोकिहाल्यो उहाँले। मलाई एक दुईवटा ब्याग दिनुहोस् न, कस कस अच्छा म दिन्छु। यहाँ यी गर्लफ्रेन्डले धोका दियो हाई स्कुलमा पढ्दा पढ्दै, यो पनि उहाँले भोग्नुभयो। गर्लफ्रेन्ड त थिएन है बहिनी, कविता कहाँ छ है? त्यहाँदेखि अझ ब्याग दिनुहोस् न मलाई एक दुईवटा। अनि यो पनि काममा साथीले धोका दियो है, पैसा खाइदियो, आफ्नो मान्छेलाई बाँकी दिएको त्यो पनि फर्काइदिएन। अनि उहाँ तपाईँ एक राउन्ड घुमेर आउनुहोस् न परबाट, त्यो मादल पनि बोकेर जानुहोस्, त्यहाँ कहाँनिर छ पनि मादल। अनि जिन्दगीमा चाहिँ त्यो चोट चाहिँ उहाँले एक साथ सँगसँगै जता गयो त्यतै सँगै बोकी हिँडेको हुन्छ। अनि उहाँ बस्दा खाँदा जहिले पनि त्यो साथमा बोकिराखेको हुन्छ उहाँले। ल साँच्चै एकै राउन्ड गरेर आउनुभयो उहाँ। आउनुहोस् आउनुहोस्, सिधै यतै आउनुहोस्। अब तपाईँ विचार गर्नुहोस्, म उहाँलाई एक दुईवटा प्रश्न गर्न चाहन्छु। अब तपाईँलाई कतिको सजिलो हुँदैछ? उहाँले गाह्रो भयो भन्दैछ। तपाईँले विचार गर्नुहोस्, तपाईँ खाँदा पनि सुत्दा पनि काम पनि गर्दाखेरि तपाईँ यत्रो भारी बोकेर गर्नु सक्नुहुन्छ? लु गाह्रो हुन्छ भनेर।
उहाँले पनि एक्टिङ त गरेको जस्तो लागेन मलाई, साँच्चै भनेको जस्तो लाग्दैछ। साह्रो हुन्छ अरे, हुन्छ राखिदिनुहोस्। अब एकछिन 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 भोगिदिनुहोस्। अब क्षमा दिनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो उहाँलाई साथीले धोका दिएको, अलिकति सन्चो भयो नि, यो यहाँ राख्नु। फेरि पनि आज वचन सुन्नुभयो उहाँले, ए हो मेरो आमा बाबुलाई पनि पो मैले क्षमा गर्नुपर्ने रहेछ त हौ, अनि यो त केटीले धोका दिएको, उसलाई त छिलु सदाको लागि मैले क्षमा गरिदिएको भनेर यो पनि क्षमा गर्नुभयो उहाँले। त्यहाँदेखि खै के के थियो पनि यो बाबुले के गरेको, यो पनि क्षमा दियो एउटा एउटा, अलिक सन्चो भयो नि अघिको भन्दा, अझै पनि छ। यो पनि उहाँले बेत खाएको बाबुलाई पनि क्षमा गरिदिनु भयो उहाँले। त्यहाँदेखि यो चाहिँ के भएको थियो पनि आमाले छोडेर गएको यो होइन, यो चाहिँ पहिले यो त्यसो गर्दै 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 उहाँ के हुन्छ भनेदेखि चाहिँ अब अन्तमा आमाले छोडेर गएको पनि आमालाई पनि उहाँले क्षमा गर्नुभयो। गर्दाखेरि अब सन्चो भयो, उहाँलाई ताली बजाइदिनुहोस् न, धन्यवाद। क्षमा दिनु भनेको चाहिँ त्यो गर्नुभयो। अब यो क्षमा लिने र दिने विषय लिएर हामीले हेऱ्यौँ भनेदेखि मत्ती रचित सुसमाचार 18 अध्यायको 21 पददेखि लिएर पढेर 35 पदसम्म नै हामीले पढ्यौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ। एक दिन पत्रुसले आएर प्रभु यीशु ख्रिस्टलाई सोध्छ, प्रभु हाम्रो भाइहरूले हाम्रो विरोधमा गल्ती गर्यो, हामीलाई चोट पुर्यायो भनेदेखि चाहिँ कतिपल्टसम्म चाहिँ हामीले क्षमा गर्नुपर्छ भनेर सोध्छ। अनि प्रभु यीशु ख्रिस्टको उत्तर चाहिँ के हुन्छ भनेदेखि चाहिँ तिमीले चाहिँ तिम्रो भाइले त तिम्रो विरोधमा तिमीलाई केही चोट पुर्याएको छ भनेदेखि चाहिँ उसलाई चाहिँ 7 गुणा 70 पल्ट क्षमा गर्नु भन्छ। तपाईँहरू म्याथमेटिसियनहरू हुनुहुन्छ होला यहाँ। 7 गुणा 70 भनेको चाहिँ 7 टाइम्स 70 है, भन्नाले चाहिँ 490 पल्ट हुन्छ त्यो चाहिँ, त्यसको रिजल्ट के अरे त्यो यो चाहिँ क्यालकुलेसन चाहिँ। अनि एक दिनमा एकजना कसैले तपाईँको विरोधमा तपाईँलाई चोट पुर्यायो, तपाईँलाई धोका दियो, तपाईँलाई नराम्रो भन्यो, तपाईँलाई नराम्रो गर्यो भने चाहिँ कतिपल्ट क्षमा दिनु अरे? 490 पल्ट क्षमा दिनु भनेर भनेछ। अनि त्यहाँदेखि तलतिर हामीले लगभग 28 पददेखि पढ्यौँ भनेदेखि हामी त्यहाँ के पाउँछौँ भनेदेखि चाहिँ 28 पद त्योभन्दा अलिकति अगाडिदेखि नै छ, प्रभु येशू ख्रिस्टले एउटा राम्रो उदाहरण दिनुहुन्छ। एकजना मान्छेले चाहिँ एकजना के अरे त्यहाँको राजालाई चाहिँ उसले चाहिँ 10,000 ट्यालेन्ट तिर्नुपर्ने थियो। उसले समयमा तिर्नु नसकेको कारणले गर्दाखेरि उसको जग्गा जमिन सबै बेचेर पनि नपुगेको कारणले गर्दाखेरि उसको श्रीमती, उसको नानीहरू पनि त्यो राजाको कमारा हुनुको निम्ति दिनु भन्छ, या त बेचेर चाहिँ राजाको यो तिरिदिनु भन्छ। तर त्यो नोकरले चाहिँ राजालाई गरेर बिन्ती गरेर भन्छ, म माथि दया गर्नुहोस्, अलिक दिन पर्खिनुहोस्, म तपाईँको पैसा तिरिदिन्छु भनेर। अनि त्यो राजाले चाहिँ त्यो मान्छेलाई चाहिँ दया देखाएर माया गरेर चाहिँ उसले 10,000 ट्यालेन्ट तोडा तिर्नुपर्ने कुरा चाहिँ माफ गरिदिन्छ। तर 28 पददेखि उता पढ्यो भनेदेखि त्यहाँ हामी के पाउँछौँ भने चाहिँ, तर ऊ निस्केर जाँदै गर्दाखेरि चाहिँ एकजना मान्छे भेट्यो उसले, जुन मान्छेलाई चाहिँ उसलाई चाहिँ 100 दिनारी मात्रै तिर्नुपर्ने थियो, कम्ती पैसा। तर त्यो मान्छेलाई चाहिँ उसले गएर मेरो पैसा तिर्छस् भने तिर, नत्र भनेदेखि तँलाई म झेलखानामा लाउँछु भनेर उसलाई अठ्याउँछ अनि उसलाई त्यसै गर्छ। अनि अन्तमा पहिलेको राजाले अथवा पहिलेको मालिकले उसले त्यो 100 दिनारी के दिनार पैसा पनि क्षमा गर्नु नसकेको कुरालाई सुनेर चाहिँ उसले फेरि पनि उसलाई पक्रेर लान्छ र उसलाई चाहिँ दुःख दिएर चाहिँ उसलाई फेरि पनि झेलखानामा लगाएको कहानी हामी त्यहाँ देख्छौँ। यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो विरोधीहरूलाई हामीले क्षमा गर्नुपर्छ भन्ने कुरा हामी यहाँ स्पष्ट प्रकारले हेर्छौँ। बाइबलले सही प्रकार के अरे स्पष्ट प्रकारले हामीलाई भन्छ कि हाम्रो विरोधमा कसैले हामीलाई चोट पुर्याएको छ, कसैले हामीलाई दुःख दिएको छ, समस्या दिएको छ भने चाहिँ ती मानिसहरूलाई क्षमा गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छ। अब क्षमा दिनु भनेको चाहिँ के हो त? अब यसो विचार गर्नुहोस् त, कसैले के भन्न चाहनुहुन्छ? क्षमा दिनु भनेको के हो? हामी कसरी क्षमा दिनु सक्छौँ होला?
उहाँको गल्तीलाई भुलिदिएर।
गल्तीलाई भुलिदिनु। अन्त अझै पनि भन्नुहोस्, कसैले भन्नुहुन्छ? कसले भन्नुहुन्छ? क्षमा दिनु भनेको के हो? हजुर, होइन, दिनु भनेको चाहिँ क्षमा दिनु चाहिँ, क्षमा दिनु चाहिँ। अच्छा, अक्सफोर्ड डिक्सनरी अनुसार चाहिँ क्षमा दिनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ नम्बर वानमा चाहिँ टु रेमिट अरे, त्यो हिसाब क्यान्सल गरिदिनु भनेको। दुई नम्बरमा let of भनेको चाहिँ छोडिदिनु। अनि टु सिज टु रिसेन्ट भनेको चाहिँ अमिलो हुनु, तितोपना राख्नुदेखि चाहिँ त्यो नहुनु भनेको हो। म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ जब हाम्रो जीवनमा कसैले हामीलाई चोट पुर्याउँछ, हामीलाई दुःख दिन्छ, हामीलाई सताउँछ है, तपाईँको उदाहरणको लागि अब यहाँ अलिक को हुनुहुन्छ यहाँ पैसा अरूलाई बाँकी दिने को हुनुहुन्छ? कोही हुनुहुन्छ? हर्क भाइ छेउमा छ, उहाँकै नाम लिएँ होला है। उदाहरणको लागि हर्क भाइको 10,000 रुपियाँ पैसा, $10,000 कसैले बाँकी लगेको थियो अरे, त्यो मान्छेले फर्काइदिएन। अनि कता कता जाने बेलामा हर्क भाइले त्यो 10,000को लागि चाहिँ पैसा खाँचो पर्ने बित्तिकै भाइले के याद आउँछ? भाइलाई के याद आउँछ होला? के याद आउँछ भन्नुहोस् त? कविता बहिनीलाई पनि थाहा होला, के हो, के याद आउँछ होला भाइलाई? त्यही 10,000 त्यसले मेरो पैसा फर्काइदिएको भए त नि भन्ने, बुझ्नुभयो? अब यसको अर्थ चाहिँ के भने चाहिँ हामीले अन्जानमा चाहिँ हामी भित्र एउटा नदेखिने खाता खोलेर राखेको हुन्छौँ। यसले नि मलाई यसपालि मेरो 10,000 लगेको छ कि, आऊ हेरौँ न एक दिन चाहिँ म भनेर के गरेको हुन्छ, एउटा खातामा लेखिराखेको हुन्छ। उहिले स्कुल पढ्दै गर्दाखेरि एउटा केटीलाई हर्क भाइले चिठी लेखेको थियो, लभ लेटर लगेर हेडमास्टरलाई देखाइदिएछ अरे। हेडमास्टरले बेत लगाएको अरे, तैँले यसो किन गर्यो भने। उदाहरण है, कविता भाइ भरे गएर फेरि हन नभन्नु नि फेरि। अनि हेडमास्टरले बेत लगाएको थियो, त्यो दुखाइको चोटले गर्दाखेरि र त्यो केटीले गरेको व्यवहारले गर्दाखेरि लाखे तैँले मलाई अहिले यस्तो गरेको छस्, एक दिन हेरौँ न भनेर फेरि खातामा भाइले लेखिराख्यो। सानोमा हुँदाखेरि उदाहरणको लागि मात्रै आमाले छोडेर गयो अरे उहाँलाई, बिचरा भाइलाई मात्रै आयो त एउटा नि, अरूले पनि मेरै छेउमा बस्नु भएछ, उहाँलाई जानु भएछ अरे उहाँको आमाले। अन्त आमाले मलाई म यस्तो बालक हुँदा मलाई छोडेर गएको भनेर त्यो पनि खातामा के भयो, लेखेर राख्यो। त्यसो गर्दै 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 गर्दा हाम्रो जीवनमा चाहिँ त्यो खातामा चाहिँ लेखेर राखिएको हुन्छ। अनि कसो कसो गरेर हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ हामीलाई चोट पुर्याउने मानिसहरूसँग चाहिँ एउटा कता कताबाट हाम्रो जोडिएको हुन्छ, हामीले सम्बन्ध गाँसेको हुन्छ। त्यो सम्बन्ध चाहिँ गाँसेको भन्दा पनि त्यसमा चाहिँ हामी अल्झेका हुन्छौँ। बुझ्नुभयो? सम्बन्ध चाहिँ हामी राम्रो गरेर गाँच्छौँ, तर त्यसमा चाहिँ यो माछा चाहिँ त्यो हुकमा त्यसले सम्बन्ध गाँसेको होइन नि, के भएको हो? अड्केको। बुझ्नुभयो? के भएको अरे? अड्केको। त्यो दुखाइले, त्यो सम्बन्धभित्र चाहिँ दुखाइ हुन्छ। हाम्रो पति पत्नीको रिलेसनसिपमा चाहिँ हामी के हुन्छ, हामीलाई रमाइलोपन हुन्छ, खुसी हुन्छौँ हामी। तर त्यो जुन चोट पुर्याएर गाँसेको सम्बन्धले चाहिँ के हुन्छ, त्यसले चाहिँ हामीलाई दुखाउँछ।
हामी त्यस कारणले गर्दाखेरि जुन व्यक्तिलाई तपाईँले क्षमा दिनुहुन्न नि, हो भन्नुहोस् न सबैले, त्यो व्यक्तिसँग चाहिँ तपाईँको सम्बन्ध हुन्छ, तर सम्बन्ध गाँसिएको भन्दा पनि तपाईँ सम्बन्धमा अल्झिएको हुन्छ, फँसिएको हुन्छ तपाईँ त्यसमा। अनि त्यो सम्बन्धले चाहिँ तपाईँलाई खुसी बनाउनुको साटो के बनाउँछ, त्यो याद हुने बित्तिकै त्यो व्यक्तिको तपाईँको अगाडि झझल्को आउने बित्तिकै तपाईँलाई के हुन्छ, बिसन्चो भएर आउँछ, तपाईँलाई अप्ठ्यारो महसुस भएर आउँछ, भित्र दुखेर आउँछ तपाईँलाई। अनि त्यो सम्बन्धले चाहिँ तपाईँलाई के गर्दै लान्छ, दिन प्रतिदिन चोट पार्दै जान्छ, चोट पार्दै जान्छ, चोट पार्दै जान्छ। अनि त्यो व्यक्तिसँग तपाईँ चाहिँ गाँसिएर बसेको हुन्छ, यति साह्रो गाँसिएर बसेको हुन्छ अरे। हाम्रो एकजना पास्टर डानियल तपाईँहरूले चिन्नुहुन्छ, उहाँको भनाइ अनुसार चाहिँ त्यो चोट परेर चोट दिने व्यक्तिसँग चाहिँ तपाईँ सम्बन्धमा फँसिएको या त अघि के पो भने मैले अड्किएको हुन्छ नि, त्यति बेला चाहिँ तपाईँलाई के हुन्छ अरे भन्दाखेरि चाहिँ तपाईँलाई मजाले खसीको मासु भुटेर त्यहाँदेखि कोक कि पेप्सी कि माउन्टेन ड्यू अगाडि राखेर सट्टै पिरो बनाएर त्यो के अरे खसीको ह्याकुलो नि यसरी खाने बेलामा त त्यो मान्छे पो आइपुग्छ अरे त्यहीँ है, आँखामा झलझल्ती। अनि यस्तो मिठो खाने बेलामा पनि तपाईँलाई के हुन्छ, त्यो मान्छे पो छेउमा आएर बसिरहेको हुन्छ। तपाईँ राति सुत्ने बेलामा है जाडोमा सट्टै ब्ल्याङ्केटभित्र पसेर सट्टै लुकेको मात्रै हुन्छ, त्यो मान्छे पो फुत्तै देखा पर्नु आउँछ अरे त्यहाँ तपाईँको अगाडि। अनि वर्सिप गर्ने बेलामा मजाले परमेश्वरको उपस्थितिमा रोएर कराएर वर्सिप गरिराखेको हुन्छ, झल्यासै कहाँबाट त्यो फ्लास हुन्छ, त्यो मान्छे पो आएर छेउमा बसिरहेको हुन्छ, तपाईँलाई जहाँ भन्यो त्यहीँ पछ्याइराखेको हुन्छ। तपाईँलाई जहिलेसुकै त्यसको याद हुँदैन, तर जब जब तपाईँले त्यस्तै त्यस्तै घटना र परिस्थिति भित्र भएर तपाईँ जानुहुन्छ, त्यति बेला चाहिँ त्यो व्यक्तिले तपाईँलाई सताइराखेको हुन्छ। अनि त्यो चाहिँ तपाईँले अघि त्यो भाइले भारी बोकेर जीवन बिताएको जस्तो नै हो। त्यो तपाईँले क्षमा नदिँदाखेरि चाहिँ जुन व्यक्तिको विरोधमा तपाईँले बदला लिनु चाहेको थियो नि, त्यो व्यक्तिलाई होइन, तर असजिलो र बिसन्चो चाहिँ तपाईँलाई हुन्छ। त्यो व्यक्ति त उसलाई थाहा छैन अब तपाईँलाई मन दुखेको छ या के छ, आफ्नै जिन्दगी छ उसको। तर जब तपाईँले त्यो कसैलाई क्षमा नदिएर तपाईँ आफै बस्नुहुन्छ नि, त्यसले चाहिँ बिसन्चो चाहिँ त्यो व्यक्तिलाई होइन, तपाईँलाई बिसन्चो बनाइराखेको हुन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। उदाहरण चाहिँ कसरी दिन चाहन्छु भने चाहिँ यहाँ बुढोपाकोहरू थुप्रै छ है, तपाईँहरू धेरैजनाले चिन्नु के अरे बुझ्नुहुन्छ मैले भनेको उदाहरण, सायद प्रायः जस्तोले चिन्नुहुन्छ। हाम्रो गाउँमा उहिले बाजेहरूले ढुकुर देख्यो भनेदेखि के गर्नु भनेदेखि चाहिँ भुइँमा त्यो धुलो टिपेर फक्कै आफ्नो आँखामा लाउनुपर्छ, ढुकुर त ठहरै मर्छ भन्छ। हो कि होइन भन्नु? कतिजनाले सुन्नुभएको थियो? सुन्नुभएको थियो त कुरा तपाईँले? तपाईँहरूले सुन्नुभएको? जवान नानीहरूले सुनेको छैन, कतिजनाले सुनेको थिएन, जवानहरूले सुनेको थिएन। अनि म चाहिँ सोच्थेँ कसरी चाहिँ मर्छ होला, मृगा पनि मर्छ अरे, ढुकुर पनि मर्छ अरे भनेर कसरी चाहिँ मर्छ होला। खासमा चाहिँ त्यो बाजेहरूले त्यसै भन्थ्यो रहेछ, कहाँ मर्छ त्यसरी नै। अनि हामीले कसैलाई क्षमा नदिनु, क्षमा नगर्नु भनेको चाहिँ हामीले आफ्नै के अरे आफैले धुलो टिपेर आफ्नै आँखामा लाएर त्यो मान्छेलाई चाहिँ क्षति हुन्छ भनेर सोच्नु हो। बुझ्नुभयो तपाईँले? क्षमा नदिनु चाहिँ के हो अरे? हामीले धुलो टिपेर हाम्रै आँखामा लाउँदाखेरि चाहिँ त्यो मान्छेलाई क्षति हुन्छ, उसलाई चाहिँ चोट पर्छ भनेर सोच्नु हो क्षमा नदिनु चाहिँ। तपाईँले यदि क्षमा दिनु भएन भनेदेखि धेरै कुराहरू छ। सबैभन्दा पहिले त परमेश्वरको आशिष जो तपाईँको जीवनमा परमेश्वरले ल्याउनु चाहेको छ नि, त्यसलाई रोकेर राखेको हुन्छ। जब तपाईँले क्षमा दिनुहुन्न नि, क्षमा नदिँदाखेरि चाहिँ शैतानले मौका पाउँछ आएर तपाईँलाई हानि गर्ने, तपाईँको आशिषलाई खोस्ने, तपाईँको परिवारलाई, तपाईँलाई आक्रमण गर्नेको निम्ति चाहिँ तपाईँले त्यो ढोका तपाईँले खोलिदिनुहुन्छ शैतानको लागि, जब तपाईँले क्षमा दिनुहुन्न। क्षमा नदिनाले चाहिँ तपाईँलाई परमेश्वरदेखि अलग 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 गरेर तपाईँ चाहिँ परमेश्वरदेखि बिस्तारै बिस्तारै गरेर तपाईँ चाहिँ अलगिँदै गइराखेको हुन्छ। परमेश्वरदेखि तपाईँ चाहिँ टाढो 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 हुँदै गइराखेको हुन्छ। क्षमा नदिनाले चाहिँ तपाईँलाई त्यो कुराले तपाईँलाई स्लेभ बनाएर, तपाईँलाई चाहिँ दास बनाएर राखेको हुन्छ। त्यो परिस्थितिको तपाईँ दास भएर चाहिँ तपाईँ बसिराखेको हुन्छ क्षमा नदिँदाखेरि चाहिँ। बुझ्नु हुँदैछ तपाईँले? तपाईँले क्षमा दिनु भएन भने तपाईँको निम्ति ठुलो हानि छ। त्यो व्यक्तिलाई केही छैन, फेरि त्यो व्यक्तिलाई केही हुँदैन। तपाईँले त्यो रिस राख्नुहोस् न, त्यो रिस त्यो व्यक्तिलाई थाहा पनि हुँदैन होला सायद। अनि कैयौँचोटि चाहिँ क्षमा भन्ने कुरा चाहिँ हामीले चाहिँ फिलिङमा हामी बेसी जान्छौँ, हाम्रो भावनामा, हाम्रो के भनौँ फिलिङ्सलाई के भन्छ नेपालीमा, भावना र अब भावनै भनौँ होला होइन, हामीलाई कस्तो लाग्छ त्योसँग हामी बेसी दगुरिराखेको हुन्छौँ। तर क्षमा भन्ने कुरा चाहिँ भावना नभएर हाम्रो इच्छा हो, स्वयं इच्छा, will power हो। म फलानालाई क्षमा दिन्छु भनेर निर्णय गर्नु। अनि कसरी क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले एकछिनमा भन्नेछु। म एउटा स्टेटमेन्ट भन्न गइराखेको छु यहाँ। यदि तपाईँले कसैलाई क्षमा दिँदिनँ म, त्यसलाई किन दिनु, त्यसले मलाई यत्रो चोट पुर्याएको छ, त्यसले मलाई यति क्षति गरेको छ, यति साह्रो हानि गरेको छ, म फलानालाई म क्षमा दिँदिनँ भनेर भन्नु चाहिँ नि, न्याय गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, हामी होइन। अनि त्यसरी हामीले क्षमा नदिनु भनेको चाहिँ, त्यसको बदला लिनु भनेको चाहिँ परमेश्वरले लिनुपर्ने काम चाहिँ हामी आफैले गर्नु जस्तै हो। जब तपाईँले कसैलाई बदला लिने निर्णय गरेर बस्नु हुँदैछ नि या त लिनु हुँदैछ नि, त्यो चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरलाई उहाँको त्यो न्याय आसनदेखि झारेर, प्रभु तपाईँ एकछिन झर्नुहोस् त, म चढ्छु त्यहाँ भनेर आफू चाहिँ त्यहाँ सिंहासनमा गएर चाहिँ परमेश्वरलाई त्यहाँबाट हटाउनु हो। जब तपाईँले कसैलाई बदला लिनु पाउनुहुन्छ नि, या त कसैलाई प्याच्चै भन्नु पाउँछ नि, है आज त मैले नि यसलाई यस्तो मजाले भने नि भनेर तपाईँ भन्नुहुन्छ नि, त्यसले तपाईँलाई एकछिन सन्चो बनाउँछ, कता कता सन्चो भएर आउँछ है। अस्तिको पालि तपाईँले त्यो घरमा खुकुरी माग्नु जाँदाखेरि दिएको थिएन, यो पालि तपाईँको घरमा के अरे खुर्पा माग्नु आयो अरे, त्यो नदिँदाखेरि तपाईँलाई के भयो, चाहिन्छ भने त्यो अस्ति मलाई पनि दिनु पर्थ्यो नि त, इस देखिस् आज भनेर तपाईँलाई कता कता सन्चो चाहिँ हुन्छ अरे एकछिन, तर बिस्तारै बिस्तारै त्यसले चाहिँ तपाईँलाई अझै बिसन्चो बनाउँदै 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 लान्छ। एक दिन एउटा साँप घुम्दै यसरी जाँदाखेरि के भएछ भन्दाखेरि, त्यो आरी भन्छ नि, आरी इङ्ग्लिसमा स भन्छ, त्यो काट्ने आरी हुन्छ नि, आरा भनिदिउँ न हाम्रो नेपालीको भाषामा। एउटा ठुलो साँप घुम्दै जाँदाखेरि त्यो आराको चुच्चोले च्यास्सै घोचेछ अरे साँपलाई। साँपकोबाट आत्तिएर यसले मलाई घोचेको, यसलाई त नि म भनेर च्याप्पै समातेर चाहिँ बट्टार बुटुर पारेछ अरे त्यो आरालाई चाहिँ। अनि बट्टार बुटुर पार्ने बेलामा त उसलाई अझै दुख्यो, किन त्यो आराको धारले उसलाई अझै घोच्यो, उसकोबाट रिसले अझै अठाएछ अरे त्यो आरालाई। अन्तमा त्यो साँप त्यत्तिकै मरेछ अरे। क्षमा नदिनु भनेको चाहिँ त्यो हो। तपाईँले सोच्नुहुन्छ होला, मैले त यो मान्छेलाई भन्नुसम्म भने, उसलाई मैले चोट पुर्याउनुसम्म पुर्याएँ, बदला लिनु पायो मलाई भनेर तपाईँलाई एकछिन चाहिँ तपाईँको सन्चो होला, तर जति तपाईँले उसलाई बदला लिँदै जानुहुन्छ, जति तपाईँले उसलाई क्षमा नदिइकन मनमा नै किरकिर गर्दै तितोपनाले राख्छ, त्यसलाई चाहिँ दिन प्रतिदिन तपाईँलाई ओइलाउँदै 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 लान्छ, तपाईँलाई घटाउँदै लान्छ। तपाईँको जीवनमा भएको आशिष त्यसले चाहिँ खोसिँदै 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 लान्छ। अब क्षमा दिनु भनेको चाहिँ अनकन्डिसनल है, के अरे कुनै हिसाबै नराखिकन, अघि मैले भने रेमिटेन्स, रेमिट गर्नु, क्षमा दिनु भनेको चाहिँ त्यो खातामा अघि तपाईँले लेखेर राखेको थियो नि, त्यो मेटाइदिनु। उदाहरणको लागि कतिजनाले क्रेडिट कार्ड चलाउनुहुन्छ? क्रेडिट कार्ड चलाउनुहुन्छ नि होइन? जब तपाईँले त्यो पैसा फर्काउनुहुन्छ तब त्यो खाताबाट त्यो के हुन्छ, त्यो तिरेको चाहिँ पहिले चलाएको चाहिँ मेटिन्छ नि होइन? हो कि होइन भन्नुहोस् त? त्यसरी नै रेमिट गर्नु भनेको चाहिँ अथवा क्षमा दिनु भनेको चाहिँ तपाईँले चाहिँ कसैको विरुद्धमा, कसैले तपाईँको विरुद्धमा केही गरेको छ भने चाहिँ त्यसलाई चाहिँ मेटिदिनु, क्षमा गरिदिनु, एउटा let of पनि भनेर भन्छ, भनेको चाहिँ छोडिदिनु अरे। छोडिदिनु भनेको चाहिँ म र यहाँ घरको भाइ तानातान गर्दैछौँ नि, एउटा फिसिङ रडमा एउटाले भन्छ मेरो हो, भाइले भन्छ मेरो हो भनेर, त्यसो भए लु त लानु है भनेर मैले छोडिदिनु, त्यो चाहिँ let of भनेको चाहिँ, क्षमा दिनु भनेको चाहिँ त्यो हो। अनि त्यो चाहिँ अनकन्डिसनल हुनु पर्यो, भनेको चाहिँ कुनै पनि शर्त बिना नै। यदि त्यो मान्छेले आएर मलाई माफ माग्यो भने चाहिँ क्षमा गर्छु, मागेन भने चाहिँ, या त त्यो मान्छेले मेरो लगेको पैसा फर्कायो भने चाहिँ क्षमा गर्छु। एउटा कन्डिसन हामीले राख्नु भएन। हामीले अनकन्डिसनली अर्को व्यक्तिले के भन्दैछ, के सोच्दैछ, त्यसमा के हुँदैछ, त्यसमा कुनै पनि शर्त नराखिकन हामीले क्षमा गर्नु हो। अब हामीले चाहिँ किन चाहिँ अरू मान्छेहरूलाई क्षमा दिनुपर्छ त है? Why must we forgive other? हामीले अरूलाई किन चाहिँ क्षमा गर्नुपर्ने छ त? सबैभन्दा एक नम्बरमा चाहिँ we must forgive others to receive forgiveness. हामीले क्षमादान पाउनुको निम्ति हामीले अरूलाई क्षमा गर्नुपर्छ। विचार गर्नुहोस्, तपाईँले गरेको पाप, तपाईँको पाप जे जति पनि थियो जिन्दगीमा, न त तपाईँले दान पुण्य गरेर तपाईँले त्यसको मुक्त पाउनुहुन्थ्यो, न त है तीर्थयात्रा गरेर, न त व्रत र अनेक किसिमको पूजाहरू गरेर तपाईँले त्यो पापबाट छुटकारा पाउँथ्यो। तर परमेश्वरले तपाईँलाई बिना शर्त, विदाउट कन्डिसन परमेश्वरले तपाईँलाई क्षमा गरिदियो, दिनुभयो, उहाँले क्षमा गरिदिनु भयो। भनेपछि के तपाईँले तपाईँको विरोधमा लगेको $5000 कसैले लगेर नफर्काउँदाखेरि त्यो व्यक्तिलाई चाहिँ क्षमा नगर्ने तपाईँ? हामी कहिलेकाहीँ त्यस्तोमा झुन्डिराखेको हुन्छौँ। बाइबलमा लेखेको छ, यदि हामीले चाहिँ भेटी चढाउनु जाँदाखेरि चाहिँ कसैले हाम्रो विरुद्धमा केही गरेको छ, कसैसँग हाम्रो नराम्रो छ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ, त्यो भेटी चाहिँ त्यहीँ छोडिराखेर के गर्नु अरे, गएर त्यो भाइसँग मिलाप गर्नु अथवा त्यो भाइलाई क्षमा गर्नु अनि आएर भेटी चढाउनु भनेर बाइबलमा लेखेको छ। यस कारणले गर्दाखेरि हामी क्षमा पाउनुको निम्ति हामीले अरूलाई क्षमा दिनुपर्छ। अर्को कारण हामीले किन क्षमा दिनु भनेको चाहिँ, यदि तपाईँको जीवनमा रोग, बिमार, दुःख, कष्ट छ र त्यसबाट तपाईँ स्वतन्त्र हुनु चाहनुहुन्छ भने तपाईँले क्षमा दिनुपर्छ। सायद तपाईँलाई अहिले भन्ने बित्तिकै सबैको याद नहोला, तर धेरैचोटि चाहिँ हाम्रो जीवनमा क्षमा किन चाहिँ दिनुपर्छ भन्दाखेरि चाहिँ हामीले जीवनमा चङ्गाई पाउनुको निम्ति। यो डक्टरहरूले पनि यो कुरालाई अलिकति सिकाउँदो रहेछ क्या। डक्टरहरूले के भन्छ भने चाहिँ बिमारी नहुनुको लागि चाहिँ हाम्रो मन पनि, हाम्रो माइन्ड पनि फ्री हुनुपर्छ अरे क्या। अनि गएर मान्छेहरूसँग भेट्नु है, सोसियल हुनु, गफ गर्नु, बातचित गर्नु हो, त्यसो गर्दाखेरि चाहिँ हामी रोगहरूबाट मुक्त हुन्छ भनेर डक्टरहरूको भनाइ रहेछ। तर जब तपाईँले क्षमा दिनुहुन्न नि, तपाईँको मनमा चाहिँ जहिले पनि के भइरहन्छ, त्यही कुराको त्यो चोटलाई याद भइरहन्छ, त्यो चोटले दुखिरहन्छ, त्यो चोटले दुखाइरहन्छ, जहिले पनि बिसन्चो बनाइराखेको हुन्छ। तर जब तपाईँले क्षमा गर्नुहुन्छ नि, तपाईँ त्यो चोटबाट निको हुन्छ, तपाईँको दिमाग चङ्गाइ हुन्छ। अनि तपाईँको जब दिमाग मन के अरे दिमाग अथवा मन चङ्गाइ भएपछि तपाईँको शरीर पनि दिन प्रतिदिन के अरे चङ्गाइ हुँदै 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 जान्छ। हालेलुया। एकजना पास्टर डानियलले एउटा उदाहरण दिनुहुन्थ्यो। मैले यो उदाहरण हिजो अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ। एकपल्ट पास्टर डानियलहरू एउटा मिटिङ गर्दै थियो अरे। अनि मिटिङ गर्दा गर्दै त्यहाँ बाहिरतिर चाहिँ एकजना दिदीलाई चाहिँ बिमारी भएर फतरा फतरा भइरहेको अरे, आएर पास्टरहरूलाई प्रार्थना गर्नु बोलाएछ। नभन्दै पास्टरहरू आएर त्यो दिदीको लागि छट्टै प्रार्थना गरिदिएको, प्रार्थना गर्ने बित्तिकै जाति भएको अरे त्यो दिदी त चट्टै छैन। त्यहाँदेखि पास्टरहरू फेरि पनि गएर प्रार्थना के अरे मिटिङमा बस्नुभयो अरे। एक घन्टा पछाडि त फेरि पनि साह्रो पर्यो भनेर आयो अरे त्यहाँ प्रार्थना गरी माग्नु। अनि प्रार्थना गर्नु माग्नु आयो अरे, फेरि प्रार्थना गर्यो, फेरि गएर मिटिङमा बस्यो, एकछिनमा फेरि बिमार भयो, जाति भयो, फेरि एकछिनमा साह्रो पर्यो भनेर बोलाउँछ अरे। अनि आएर फेरि प्रार्थना गरेपछि चाहिँ पास्टरलाई चाहिँ भित्रबाट यस्तो एउटा अगुवाई भयो अरे कि सोध्नुलाई त्यो दिदीलाई, दिदी तपाईँले कसैलाई क्षमा दिनुपर्छ भनेर सोध्नु भएछ। अनि उहाँ दिदीले भन्नुभयो अरे, हो कसैलाई मैले क्षमा दिनुपर्ने छ भनेर। अन्त दिदीले के अरे पास्टरले सोध्नुभयो अरे, को हो त्यो व्यक्ति भन्दाखेरि चाहिँ त्यो दिदीले भन्नुभयो अरे, उसकै छोरी, जुन छोरी चाहिँ के अरे आमालाई मन नपरेको केटासँग भागेर गएछ अरे। अनि भागेर जाँदाखेरि चाहिँ त्यो चाहिँ अबदेखि त मेरो छोरी होइन, म मर्दा त पनि आउनु पर्दैन, अनि त मर्दाखेरि पनि म आउँदिनँ भनेर चट्टै त्यो गरेको थियो अरे। अनि पास्टरले सोध्नु भयो, त्यसो भए के तपाईँ त्यो तपाईँको छोरीलाई क्षमा गर्नु चाहनुहुन्छ भनेको, म त गर्दिनँ भन्छ अरे। किन यत्रो मलाई दुःख दिएको छ, यत्रो चोट पुर्याएको छ, म किन उसलाई क्षमा दिनु भनेर। अनि पास्टरले सम्झाउनु कोसिस गर्यो अरे, यदि तपाईँले क्षमा गरेन भनेदेखि तपाईँको यो बिमार जाति हुँदैन। त्यो दिदीले यसो भन्नुभयो अरे, बरु म यही बिमारले मर्छु, मरे पनि म मरुस्, तर म त्यो मेरो छोरीलाई म क्षमा गर्दिनँ भनेर। यस कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो माझमा तपाईँहरू धेरै बिमारी हुनुहुन्छ। अब तपाईँले त्यही पाप गरेर त्यही क्षमा नदिएर नै बिमार भएको हो भनेर चाहिँ म भन्नु सक्दिनँ अहिले। तर कतिवटा बिमार चाहिँ हामीले अरूलाई क्षमा दिनु नसकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा त्यो बिमार आइराखेको हुन्छ। हामीले तेस्रो कारण हामीले क्षमा दिनु परेको कारण चाहिँ हामीले शैतानलाई चाहिँ त्यो हाम्रो त्यो शैतानलाई चाहिँ त्यो उसले हाम्रो जीवनमा हामीलाई आक्रमण गर्नुदेखि हामी रोकिदिन्छौँ। त्यसले हाम्रो जीवनमा त्यो आक्रमण गर्नु पाउँदैन, किनभने शैतानले चाहिँ जहाँ जहाँ पनि मौका पाउँछ नि त्यहाँ चाहिँ त्यसले के गर्छ, हामीलाई आक्रमण गर्छ, एट्याक गर्छ। हाम्रो हरेक क्षेत्रमा, हाम्रो परिवारमा, हाम्रो धन सम्पत्तिमा, हाम्रो स्वास्थ्यमा, हाम्रो सम्बन्धमा यसरी त्यसले चाहिँ हामीलाई के अरे हाम्रो विरोधमा त्यसले हामीलाई आक्रमण गर्छ। चौथो नम्बर हामीले किन चाहिँ क्षमा दिनु परेको हो भन्दाखेरि चाहिँ चौथो नम्बरमा चाहिँ के भने चाहिँ यसले चाहिँ परमेश्वरको कामलाई चाहिँ हाम्रो जीवनमा रिलिज गरिदिन्छ। सुन्नुभयो? यसले चाहिँ परमेश्वरले हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हामी विश्वासीहरू चाहिँ अब विश्वासी जन्मियो, जन्मेपछि जत्रोको छ त्यत्रै भएर बस्नु हुँदैन। त्यसलाई चाहिँ आत्मिकी बाहुने भन्छ। के भन्छ अरे? आत्मिकी बाहुने। तपाईँहरू कोही हुनुहुन्छ बाबुआमाहरू जसको नानी जन्मेर एक महिनाको हुन्छ नि जब, किन अब 1 वर्ष 2 वर्षको खेलाउ खेलाउँ लाग्दो नानी हुन्छ नि, त्यो नानी चाहिँ नबढोस्, यो नानी चाहिँ 1 वर्षको जत्रो छ त्यत्रै भइरहोस् भन्ने कोही बाबुआमा हुनुहुन्छ कि यहाँ? छ जस्तो छ क्या? छैन भन्दैन त फेरि, कोही पनि छैन। के अरे हरेक बाबुआमाले के चाहन्छ भने चाहिँ त्यो जन्मेको बालक चाहिँ हुर्किँदै बढ्दै गएको चाहन्छ उहाँहरूले। तर हामीले क्षमा दिनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ अब भाइ हर्ककै उदाहरण लिन्छु। आमाले सानोमा छोडेर गएको थियो, उहाँले भन्नुभयो, आमा तपाईँलाई म आजदेखि छोड्दैछु, क्षमा गर्दैछु, अब त्यो रिस राग म कहिल्यै पनि मेरो हृदयमा लिने छुइनँ, परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर उहाँले प्रार्थना गर्नुभयो अरे। त्यो क्षमाले चाहिँ उहाँलाई आत्मामा नै एक स्टेप माथि लग्यो है। गर्लफ्रेन्डले धोका दिएको थियो सानोमा, त्यो पनि उहाँले फलाना तिमीले मलाई एकपल्ट ठुलो चोट पुर्याएको थियो, आजदेखि तिमीलाई क्षमा थियो पनि ल अझै स्टेप माथि जानुभयो। हामी आत्मामा बढ्दै जान्छौँ। जब हामी कसैलाई क्षमा गर्छौँ भनेदेखि चाहिँ हामी आत्मामा बढ्दै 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 जान्छौँ। यो भिडियो हेरिराख्नुहुने सायद कतिजना पास्टरहरूले, प्रचारकहरू, प्रभुको सेवक सेविकाहरूले यदि तपाईँले यो भिडियो हेर्नु हुँदैछ भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि परमेश्वरले तपाईँलाई प्रयोग गरेको तपाईँ चाहनुहुन्छ र परमेश्वरको हतियार हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँको सबैभन्दा सुरुको सुरुको काम चाहिँ तपाईँले क्षमा गर्नुहोस्। तपाईँको विरुद्धमा कसैले चोट पुर्याएको छ, तपाईँलाई दुःख दिएको छ, ती व्यक्तिहरूलाई क्षमा गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रयोग गर्दै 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 लानुहुनेछ। हालेलुया। कसलाई क्षमा गर्नुपर्ने हो त? अब हामीले क्षमा गर्नु पर्दाखेरि चाहिँ कसलाई क्षमा गर्नुपर्ने हो त? हामीले क्षमा गर्नुपर्ने अरूलाई क्षमा गर्नु पर्यो। अब क्षमा गर्नुपर्छ भनेर चाहिँ कसरी चाहिँ चाल पाउने त? अब मैले फलानालाई चाहिँ क्षमा गर्नु पर्दो रहेछ भनेर कसरी चाल पाउने जान्नु चाहनुहुन्छ? कसरी चाल पाउनुहुन्छ तपाईँले? भनौँ म तपाईँलाई, मेरो आफ्नै उदाहरण दिन्छु म ल तपाईँलाई। मेरो श्रीमती थिम्पू हस्पिटलमा 2003मा थिम्पू हस्पिटलमा चाहिँ यो गल स्टोनको सर्जरी गर्नुको निम्ति गयो, जो चाहिँ अब एकदमै सजिलो, मतलब बिहान गयो बेलुका नै छुट्टी दिन्छ यहाँ अमेरिकामा त। अनि सर्जरी गर्नु जाँदाखेरि राम्रो सर्जरी भयो, निस्केर आयो। तर फलोअपमा जानुभन्दा अगाडि एक हप्ता या त 2-3 दिन बादमा चाहिँ के भन्ने चाहिँ एकैचोटि मलाई फोन आयो। म चाहिँ सिलगढीमा थिएँ त्यति बेला। फोन आएर के भन्ने चाहिँ ऊ चाहिँ साह्रो भयो भनेर। अनि म कुदेर गएँ थिम्पूमा। जाँदाखेरि त उसलाई त पुरा अक्सिजन लगाएर राखेको छ। के भएछ भन्दाखेरि चाहिँ त्यो जहाँ काटेको थियो नि, जुन त्यो पित्त काटेको थियो, त्यो पित्त काट्ने ठाउँमा नकाटेर अलिकति तल काटेको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ पुरा पिप निस्किनु थालेछ। त्यो पिप निस्केर चाहिँ पुरा भुँडीमा त्यो जम्मिएछ। त्यो जम्मिँदै जाँदाखेरि चाहिँ त्यो उसले त्यो उल्टी भएको रहेछ क्या त्यो चाहिँ। अनि हो त्यसरी चाहिँ ऊ त्यो बिमार भएर बस्यो। तर थिम्पूको हस्पिटलको डक्टरले त्यो ड्रेन आउट, त्यो पानी त्यहाँ जम्मेर बसेको छ नि पिप, त्यसलाई ड्रेन आउट गरेर पठाउनु के ड्रेन आउट गर्नुको साटो प्यारासिटामल दिएर हामीलाई छुट्टी गर्यो। यो चाहिँ डक्टरको 100% नेग्लिजेन्स थियो। त्यो कारणले गर्दाखेरि मेरो श्रीमती यति साह्रो दुःख, यति साह्रो दुःख, यति साह्रो बेसी दुख्ने। त्यहाँदेखि हामीले सिलगढी लगेर त्यहाँदेखि एकदमै 1 लाख रुपियाँ पैसा खर्च भयो मेरो त्यति बेला 2004मा। इन्डियाको आइसी 1 लाख रुपियाँ पैसा खर्च गरेर मेरो श्रीमतीलाई फेरि पनि सर्जरी गरेर त्यो पानी ड्रेन आउट गर्यो। यति साह्रो दुःख भयो क्या। अनि जब जब पनि मलाई यो डक्टरको याद आउँथ्यो नि, मलाई कता कता रिस उठेर आउँथ्यो। पैसा खर्च भएको, मेरो श्रीमतीले जुन किसिमको शास्ति पायो नि, कता कता चस्स दुखेर आउँथ्यो क्या जहिले पनि। तर एक दिन यस्तो समय आयो, यस्तै एउटा परिस्थिति, एउटा क्लासमा गएँ, सेवामा गएँ, जहाँ चाहिँ क्षमाको विषयमा लेखेको थियो, के अरे प्रचार गरेको थियो।
त्यो दिन मैले के निर्णय गरेँ भने चाहिँ यो डाक्टर लोटेलाई, जो अहिलेको प्राइम मिनिस्टर हो, अहिले प्राइम मिनिस्टर भएको थियो मान्छे, त्यो मान्छेलाई मैले त्यो दिन छोडिदिएँ। मेरो खाताबाट उसको नाम हटाइदिएँ, मैले क्षमा गरेँ। उसको निम्ति मैले प्रार्थना पनि गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ जब जब डाक्टर लोटे चाहिँ क्विन्सल्यान्डमा आएको देख्थ्यो है, उसको बढी बढाइ गरेको देख्थ्यो, मलाई चाहिँ भित्री चस्सै दुखेर आउने। तर जब मैले उसलाई क्षमा गरेँ नि, क्षमा गरेर मैले यो गरेँ, तब के हुन थाल्यो भने चाहिँ त्यो यादले म भित्र त्यो चस्सै दुख्नु छोड्यो। बुझ्नुभयो? तपाईँले त्यो फलानालाई क्षमा गर्नुपर्छ भनेर तपाईँ कसरी चाहिँ चाल पाउने भन्दाखेरि चाहिँ जब त्यो मान्छेको याद आउँछ, त्यो मान्छेको यादले तपाईँलाई असजिलो बनाउँछ, बिसन्चो बनाउँछ है, तपाईँलाई अप्ठ्यारो बनाउँछ, तपाईँलाई दुखाउँछ भने चाहिँ that is the right candidate to forgive. तपाईँले क्षमा दिनुपर्ने सही उम्मेदवार चाहिँ त्यो व्यक्ति हो। त्यो व्यक्तिको नाम लिनुहोस्, फलाना, अबदेखि चाहिँ तिमीलाई मैले क्षमा गरिदिएको, अब माफ गरिदिएको, अब प्रभुले तिमीलाई धेरै आशिष दिउन्। यदि तपाईँले यस्तो कुराहरू यहाँ चर्चमा आएर गर्नु सक्नुहुन्न भने घरमा कोठामा गएर प्रार्थना गर्नुहोस् एक्लै बसेर है, त्यो व्यक्तिको लागि आशिष दिनुहोस्। भएछ भने त्यो व्यक्तिलाई तपाईँले सहायता गर्नुहोस्। भुटानमै छ भने पनि यसो बेला बेला उसको छोरीको बिहा हुँदैछ अरे भनेको सुन्यो भनेदेखि वेस्टर्न युनियनमा गएर पैसा पठाइदिनुहोस्। म अर्को उदाहरण भन्न चाहन्छु। मेरो माइला दाजु र मेरो बिचमा मैले मेरो माइला दाजुप्रति मैले त्यस्तो रिस केही पनि राखेको थिइनँ, मलाई त्यति मन पनि दुखेको थिएन। तर हामी दुईको बिचमा चाहिँ म क्रिस्चियन भएको कारणले गर्दाखेरि कतिवटा अप्ठ्यारो भएर मलाई उहाँले कराउनु भयो, न्यु खोज्नुभयो, धेरै गर्नुभयो र हाम्रोमा बोलीचाली नभएको लगभग 8 वर्ष जस्तो भएको थियो। तर जब मैले यो टिचिङ सुनेँ नि, मैले निर्णय गरेँ म मेरो माइला दाजुलाई कल गर्छु, बोल्छु मेरो दाजुसँग, म आफै कल गर्छु भनेर मैले कोसिस के अरे भनेँ। मैले भन्नु त भन्यो, तर घरमा आएर कोठाभित्र तिमीलाई माफ छ है भन्नु त कसैले देख्ने होइन, हो कि भन्नुहोस् त। कल गर्नु भन्ने त अब फेरि अब 8 वर्ष भइसकेको छ नबोलेको। त्यो 2009 मा भएको मैले प्रतिज्ञा गरेको, 9, 10, 11, 12 पनि बितिसक्यो, 13 आयो होला सायद। मेरो श्रीमतीले भन्छ कि तिमीले माइला दाजुलाई कल गरेर कल गर्छु भनेको खै गरेको भन्दै थियो। मैले एक दिन चाहिँ साँच्चै नै कार्ड किनेर ल्याएर, अन्त त्यो हुन्छ नि त्यो कलिङ कार्ड हो, त्यो किनेर आएर मेरो माइला दाजुको फोन नम्बर खोजेर मैले कल गरेँ। मेरो दाजु पनि यति खुसी हुनुभयो, मैले माफ माग्नु पर्ने परेन, ऊ आफैले माफ माग्यो मलाई। र अहिले मेरो माइला दाजुसँग मेरो एकदमै राम्रो घनिष्ठ प्रेम है, माइला दाजुसँग मेरो एकदमै माया बढेको छ अहिले। क्षमा दिनु भनेको चाहिँ त्यो हो, छोडिदिनु है। अर्को एउटा एकदमै मतलब महत्त्वपूर्ण कुरा चाहिँ के छ भने चाहिँ, ल भयो अरे, हामीले अरूलाई तपाईँले क्षमा दिनुभयो, तर कैयौँचोटि कतिजनाको जीवनमा यस्तो घटनाहरू घटेको हुन्छ, उनीहरूले यस्तो गल्ती गरेको हुन्छ नि जिन्दगीमा, ठुलै गल्ती। अनि त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ त्यो मान्छेले ऊ आफैलाई क्षमा दिनु सक्दैन। मैले यति साह्रो ठुलो गल्ती गरेको छु, प्रभुले मलाई क्षमा दिनुहुन्न, म आफै पनि क्षमा गर्दिनँ। आफैले आफैलाई क्षमा नदिनु। सुन्नु भएको छ यो कुरा तपाईँले? म क्रिस्चियन भएपछि मेरो जीवनमा धेरै गल्तीहरू भयो। कहिलेकाहीँ धेरै पास्टरहरू पुलपिटमा आएर म त कहिले पनि गल्ती गर्दिनँ भनेर सोच्ने गर्छन्, तर म पनि मान्छे हो, मेरो जीवनमा धेरै गल्तीहरू भयो, पापहरू गरिपठाएँ। अनि त्यो अब उहिलेको जमानामा न सङ्गति थियो, न टिचिङ थियो, न के थियो। एकपल्ट प्रभु पाएर पनि पाप गरेपछि चाहिँ ल गयो अब खेर। अनि मलाई वचनले तँलाई क्षमा गरेको छ भनेको म अरूबाट सुन्दा पनि म आफैले आफैलाई क्षमा गर्नु सकेको थिइनँ मैले कयौँ वर्षसम्म।
तर प्रभुलाई धन्यवाद होस्, हामीले हामीलाई आफैलाई पनि हामीले क्षमा गर्नुपर्छ। सायद तपाईँले जस्तोसुकै पाप किन नगरेको होस् है, तपाईँले मान्छे नै किन मारेको किन नहोस् है, तपाईँले हत्या गरेको होस्, चोरेको होस्, डकैती गरेको होस्, तपाईँले एकदमै ठुलो ठुलो पाप गरेको छ भनेदेखि पनि यदि तपाईँले गएर प्रभुसँग माफ माग्नु भएको छ भनेदेखि परमेश्वरले तपाईँको पापलाई क्षमा गरेको छ। यस कारणले गर्दाखेरि तपाईँले आफैलाई पनि तपाईँले क्षमा गर्नु अति नै आवश्यक छ। मैले अघि तपाईँलाई एउटा प्रश्न गरेको थियो, हामीले क्षमा दिनुपर्छ भनेर कसरी चाल पाउने भनेर। एक दुईवटा मैले अघि नै भने, तर अझै पनि म तपाईँलाई थप्न चाहन्छु। यदि अब त्यो मेरो जीवनमा मैले अनुभव गरेको हो, म चाहिँ एकदमै मैले चाहिँ यस्तो गल्ती कहिले पनि गरेको छुइनँ भनेर मैले माथिबाट भनेको होइन, म आफै पनि त्यो बाटो भएर गएको हो। जब तपाईँले कसैको फलिफाप भएको कुरा सुन्नुहुन्छ नि है, उदाहरणको लागि कसको उदाहरण लिउँ हौ अब अहिले है, यहाँ बहिनीको नाम त के पो? ग्रेसको उदाहरण लिन्छु अरे। ग्रेसको उहिले साथीसँगसँगै हिँड्दाखेरि एउटा साथीले प्याच्चै भनेर साह्रै मन दुखाएको थियो अरे ग्रेसलाई। अनि अमेरिकामा आउँदाखेरि त ग्रेस त आमामा के अरे रेजिस्टर्ड नर्स पो भएको छ अरे त, उसले त आमामा 5 लाखको घर किनेको छ अरे भनेको सुन्दाखेरि ग्रेसलाई भित्रभित्रै कता कता बिसन्चो भयो भने चाहिँ सायद ग्रेसले चाहिँ त्यो साथीलाई के गर्नुपर्ने रहेछ? क्षमा गर्नुपर्ने रहेछ। कसरी चाहिँ क्षमा दिनुपर्छ भन्दै कसरी चाहिँ चाल पाउने भन्दाखेरि चाहिँ तरिका यो हो। अब अर्को भनौँ फेरि त्यसलाई, ग्रेसको साथीको, अब ग्रेसको त्यो साथीसँग इख थियो नि त ग्रेसलाई, अनि त्यो ग्रेसलाई त उसको बुढाले कुट्छ अरे भनिदिएको सुन्दाखेरि कता कता सन्चो भयो जस्तो लाग्छ अरे। हुन्छ भनेको होइन है, बहिनीको उदाहरण मात्रै लिएको मैले। सन्चो तपाईँहरूलाई त्यस्तो हुन्छ हुँदैन भनेको तपाईँलाई मन नपर्ने मान्छे, तपाईँलाई चोट पुर्याएको मान्छे, तपाईँको शत्रुलाई चाहिँ खती हुँदाखेरि तपाईँलाई कता कता मजा आएको जस्तो हुन्छ हुँदैन? भएको कुरामा भन्नुहोस् त। मलाई हुन्थ्यो अनि हुन्छ पनि कहिले कहिले अझै पनि। तपाईँलाई हुन्छ हुँदैन? सुनिनँ त हौ मैले त।
हुन्छ,
सबैलाई हुन्छ?
हुन्छ।
त्यसको मतलब चाहिँ के हो भने चाहिँ he or she is the right candidate to give up, to forgive. क्षमा दिनुपर्ने चाहिँ त्यो व्यक्ति चाहिँ सही व्यक्ति हो। तपाईँले त्यो व्यक्तिको निम्ति प्रार्थना गरिदिनुहोस्, त्यो व्यक्तिलाई दुःख परेको बेलामा गएर सहायता गर्नुहोस्, त्यो व्यक्तिलाई परेको खण्डमा गएर सहयोग गर्नुहोस्, उसको निम्ति आशिष बोलिदिनुहोस्। भन्नुहोस्, प्रभु त्यो भाइले है, त्यो भाइलाई तपाईँले आशिष दिनुहोस्, त्यो भाइ कलेज पढ्दैछ, पढाइमा बुद्धि र ज्ञान दिनुहोस्, त्यो पढ्नु सकेको होस्, उसको काममा आशिष दिनुहोस्। त्यो व्यक्तिको निम्ति तपाईँले प्रार्थना गर्नु थाल्नुहोस्। सायद यो तपाईँहरूले सजिलो लिनुहुन्छ होला, अब है हुन्छ कि त्यो त भनेर तपाईँ सोच्नुहुन्छ होला, तर जब तपाईँले त्यसो गर्नुहुन्छ नि, परमेश्वरको आशिष चाहिँ तपाईँको जीवनमा रिलिज हुन थाल्छ। म कुरा लम्बाउँदै जाँदाखेरि कहिलेकाहीँ अन्त गर्छु भन्दा भन्दै प्रभुले नयाँ नयाँ यो दिनुहुन्छ कि जब तपाईँले त्यो व्यक्तिलाई माफ गरेर क्षमा दिएर चाहिँ तपाईँले आशिष बोल्नु थाल्नुहुन्छ नि, त्यो व्यक्तिको लागि सहयोग गर्नु थाल्नुहुन्छ नि, त्यो व्यक्ति चाहिँ पुर्लुक्कै मर्दैन क्या, कि मर्छ भन्नुहोस् त? मर्दैन। त्यो व्यक्तिको पनि उन्नति हुँदै जान्छ, हुँदै हुँदै जान्छ। तर तपाईँको जीवनमा चाहिँ परमेश्वरको आशिषले काम गर्नु थाल्छ। अनि यो परमेश्वरको आशिष भन्ने चिज चाहिँ के हो त? के हामी धेरैचोटि कतिवटा कुरालाई एकदमै सहजै लिन्छौँ, इजी टेक गर्छौँ है, प्रभुको आशिष अरे भनेर एक पास्टरहरूको हातबाट टाउकोमा राखिदिनु हात, टाउकोमा हात दिँदाखेरि आशिष, आशिष, आशिष। तर आशिष चाहिँ के हो त? परमेश्वरको आशिष चाहिँ यति साह्रो शक्तिशाली हुन्छ नि, बुझ्नुभयो? त्यो आशिषले चाहिँ तपाईँको जीवनमा भएको श्राप जति सबै मेटाइदिन्छ।
आमेन।
त्यो भनेको चाहिँ के हो भनेर सोध्नुहोस् त फेरि, सबैले सोध्नुहोस् न,
त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ के हो?
त्यो भनेको चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरको आशिष थाहा आउनु अनि हाम्रो जीवनमा श्राप चाहिँ सबै मेटिएर जानु भनेको चाहिँ हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो पढाइले, हाम्रो क्षमताले गर्नु नसक्ने कुराहरू चाहिँ हाम्रो जीवनमा हुनु थाल्नु चाहिँ परमेश्वरको आशिष आउनु।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँले काम गरेर सालमा 30,000, 40,000, 50,000, 100, है, 1 लाख डलरसम्म तपाईँले कमाएको होला। तर जब परमेश्वरको आशिष आउँछ नि तपाईँको जीवनमा, जब परमेश्वरले चाहिँ तपाईँको जीवनमा आशिष खनाउनुहुन्छ, त्यसको वर्णन गर्ने ठाउँ नै हुँदैन।
आमेन।
बुझ्नुभयो? जब परमेश्वरको आशिष चाहिँ मेरो जीवनमा आयो नि, मेरो जीवनमा आयो नि, आज भुटानको कतिजना विश्वासीहरूले गवाई दिन्छ मेरो विषयमा। म जुन ठाउँमा छु अहिले, यो न त मेरो पढाइद्वारा भएको हो, न त मेरो बुद्धिले म यहाँ आइपुगेको हो, न त मैले मेहनत गरेर मैले यो गरेको हो। पढाइ तपाईँहरूलाई त ओ आइओएमले मजाले ल्याएर घर दियो, सबै कुरा दियो, मलाई त्यसो गरेको होइन। मलाई परमेश्वरले नै ल्याउनु भएको यो देशमा, अनि परमेश्वरले नै मलाई आशिष दिनुभएको हो। अनि भुटानमा हुँदाखेरि हाम्रो परिस्थितिलाई हेऱ्यौँ भनेदेखि हामी यहाँ पुग्ने ठाउँमा यहाँसम्म आइपुग्ने होइन। बिघ्नै भएको भएदेखि म सायद स्कुलको टिचर भएर या त एचएसम्म भएर म बस्थ्यो होला भुटानमा सायद। तर परमेश्वरले मलाई जहाँ ल्याइ पुऱ्याउनु भयो नि, यो चाहिँ मेरो बल र बुद्धि होइन, परमेश्वरको आशिष भनेको चाहिँ त्यो हो।
आमेन।
यदि तपाईँको जीवनमा त्यो आशिष, परमेश्वरको आशिष तपाईँको जीवनमा आएको चाहनुहुन्छ भने नम्बर 1 स्टेप चाहिँ के हो? तपाईँले आजदेखि तपाईँलाई मन दुखाउने मान्छेहरूको नाम लेख्नुहोस्, गएर लिस्ट लेख्नुहोस्, फलानाले मलाई धोका दिएको थियो, बोयफ्रेन्डले मलाई धोका दिएको थियो, मेरो श्रीमानले कान्छी लिएर भागेको थियो, है, मेरो आमा सानोमा मलाई छोडेर गएको, मेरो बाउले मलाई सानोमा कुटेको थियो, है, के के छ, के के हुन्छ चोट पर्ने कुराहरू, फलानाले मलाई, छिमेकीले मलाई है पोल छानेर मलाई भुटान छोड्नु बाध्य बनाएको थियो, के के छ त्यस्तो, अरू के के छ भन्नुहोस् त, भन्नुहोस् न, के के छ अरू, के के हुन्छ?
कान्छी आमाले भात नदिएको।
कान्छी आमाले खानु नदिएको, राम्रो कुरा गर्नुभयो उहाँले। कतिजनाको श्रीमतीले छोडेर गएको होला, कतिजनाको श्रीमानले छोडेर गएको होला, कतिजनालाई छोराछोरीले धोका दिएको होला। दिन्छ दिँदैन भन्नुहोस् त? कतिजना दिदी बहिनीहरू बलात्कृत भएको होला, कसैले बलात्कार गरेको होला, त्यो रिस बोकेर राखेको होला जीवनमा। कतिजना आफ्नै मान्छेले तपाईँलाई धोका दिएको होला। लेख्दै राख्नुहोस्, लेख्दै जानुहोस्। खासमा हाम्रो यो एन्काउन्टर रिट्रिटको कुरा हो। यो चाहिँ एन्काउन्टर रिट्रिटमा एटेन्ड गर्दाखेरि भएछ भने यो 2020मा हामी गरौँला यहाँ आएर, त्यति बेला चाहिँ यो सबै लेख्नुपर्छ, त्यो मान्छेहरूको नामहरू नि लेख्नुपर्छ। अनि लेखेर चाहिँ च्यातेर हामी फ्याँक्छौँ त्यसलाई। आज म तपाईँलाई लेख्नु भन्दिनँ यहाँ, तर सक्नुभयो भने घरमा गएर तपाईँले त्यो व्यक्तिहरूको लिस्ट लेख्नुहोस्। अनि तपाईँलाई अरूले सुन्ने गरी प्रार्थना गर्नुलाई तपाईँलाई लाज लाग्छ भने बाथरुममा जानुहोस्, बाथरुममा केही ढोका लाउनुहोस्, अनि तपाईँले त्यो व्यक्तिको निम्ति प्रार्थना गर्दै त्यो व्यक्तिको लागि आशिष दिँदै क्षमा गरिदिनुहोस्। तपाईँले परमेश्वरले तपाईँको जीवनमा आशिष खनाउनुहुनेछ। आमेन, हालेलुया।
हालेलुया।
यसगरी हामी सबैजनाले आँखा बन्द गरौँ। यो एउटा यस्तो समय हो जुन समयमा चाहिँ हामी एउटा परमेश्वरसँग गम्भीर हुन्छौँ। We want to be serious with God right now at this time. तपाईँ उठ्नु पर्दैन, बस्दैखेरि हुन्छ, तर हामी यसगरी नबोलौँ। यदि तपाईँलाई केही भएको छैन, यो वचनले तपाईँलाई छुएको छैन भने तपाईँ चुप्प लागेर बसिदिनुहोस्। एकछिन एकछिन चुप्प लागेर बस्नुहोस्। छेउकोलाई नकोट्याउनुहोस्, छेउकोलाई केही पनि नभन्नुहोस्, यताउति नगर्नुहोस्, बरु सकेछ भने आँखा चिम गरेर हामी एकछिन बस्नेछौँ। र यो पियानो बजाउने भाइ कहाँ हुनुहुन्छ होला नि? गिटार बजाउने आएर यसो गिटार ख्यापिदिनुहोस् न एकछिन ल। कसैले बजाउन सक्छ भनेदेखि बजाइदिनुहोस्। आउनुहोस्, हामी यस गरी हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको समयमा चाहिँ यदि तपाईँको जीवनमा कसैले चोट पुर्याएको छ, तपाईँलाई दुःख दिएको छ, तपाईँलाई समस्या दिएको छ भनेदेखि त्यो व्यक्तिलाई हामी सम्झनेछौँ ल। त्यो व्यक्तिलाई हामी सम्झनेछौँ। अनि हामी प्रभुसँग यो प्रार्थना गर्नेछौँ कि प्रभु, त्यो मान्छेलाई, त्यो व्यक्तिलाई म माफ गर्नु सकौँ भनेर। अनि तपाईँले माफ पनि गरिदिनुहोस्। तपाईँले मुख खोलेर नै भन्नु सक्नुहुन्छ, फलाना तिमीले मेरो जीवनमा मलाई यसरी चोट पुर्याएको थियौ, तर आज मैले परमेश्वरको वचनलाई सुने र म क्षमा गर्दैछु त्यो व्यक्तिलाई भनेर तपाईँले भन्नु सक्नुहुन्छ। या त तपाईँले उसको निम्ति प्रार्थना गरिदिनुहोस्। उसलाई तपाईँले मुख खोलेर तपाईँले भन्नु सक्नुहुन्छ कि फलाना, तिमीलाई म आजदेखि छोड्दैछु, तिमीलाई म आजदेखि क्षमा गरिदिँदैछु भनेर तपाईँले भन्नु सक्नुहुन्छ। Thank you Jesus. धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। Thank you Jesus. Blessed be the name of the Lord. धन्यवाद छ, धन्यवाद, धन्यवाद, धन्यवाद। हामी सबैजनाले मुख खोलेर हामी एकछिन प्रार्थना गर्नेछौँ, सक्नुभयो भनेदेखि। Oh, thank you, Lord. Blessed be the name of the Lord, for your mercy endures forever and ever. Ura basikiri andoro bakura babara basikiri abara basa. Yandoro bakura bara basikiri andoro bakura bara basikiri andoro bakura basa. Thank you, Jesus. Thank you, Jesus. यदि तपाईँ कोमा कोही यस्तो व्यक्ति छ जसलाई तपाईँले क्षमा गर्नुपर्छ, परमेश्वरको आत्माले तपाईँलाई अगुवाई गर्दैछ कि मैले त्यो व्यक्तिको निम्ति क्षमा गर्नुपर्छ, माफ दिनुपर्छ भनेर तपाईँ भित्र हुँदैछ भनेदेखि, यदि तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँ अगाडि आउनु सक्नुहुन्छ। जो चाहिँ एउटा गवाईको रूपमा परमेश्वरको अगाडि तपाईँ आउनु सक्नुहुन्छ। तपाईँले अगाडि आएर त्यो व्यक्तिले तपाईँको जीवनमा के गर्यो, कसो गर्यो भनेर भनिरहनु पर्दैन। तर यदि तपाईँ अगाडि आएर त्यो व्यक्तिलाई क्षमा गर्नु चाहनुहुन्छ भने हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ, तपाईँ अगाडि आउनु सक्नुहुन्छ। Thank you, Jesus. Hallelujah. Praise the Lord. Praise the Lord. यदि तपाईँ क्षमा गर्नु चाहनुहुन्छ ओपनली परमेश्वरको सिंहासनको अगाडि भने तपाईँ अगाडि आउनु सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। तपाईँले त्यो व्यक्तिले तपाईँको विरोधमा के गरेको थियो, के गल्ती गरेको थियो, त्यो भनिरहनु पर्दैन, तर तपाईँले अगाडि मात्र आउनु सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ। Thank you, Jesus. धन्यवाद छ प्रभु तपाईँलाई, धन्यवाद छ प्रभु।